एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। आज चाहिँ नि यही भान्जासँग म भ्लग सुरु गर्नु गइरहेको छु। आज फेरि हामी चाहिँ फेरि उहाँ नवबुद्ध गुम्बामा जान थालेको, त्यही भएर अब यहाँ बहिनी हुनुहुन्छ, अनि बहिनी म अनि भान्जा जान थालेको। हाम्रो दिदी साह्रै यहाँ रुगाखोकी मार्गीले बिरामी भएर बसिरहनु भएको गरेको छ। अरू त सबैजना उता पुगिसकेको गरेको छ। भोलि हाम्रो बोजूको ठुलो काम सिद्धिन्छ, भोलि 13 दिनको काम सिद्धिन्छ वर्ष साथीहरू। यहाँ भान्जाले के खानुभएको? के खानु?
Dairy milk.
Dairy milk खाइरहनु भएको छ।
जाऊँ न।
हजुर।
सबैभन्दा धेरै त माइलालाई तेरो पसलमा सुन्ने भात खानु।
ए ल, अब हामी भान्जा र यहाँ माइली भान्जा के अरे भान्जा र माइली माइजू अब उतैतिर लाग्ने ओर्ने हो। उता गइसकेपछि के कसो हुन्छ ओर्छ हजुरलाई देखाउने छु म, होइन त भान्जा? भान्जा यता हेर्नु न, यहाँ मेरो भ्लगमा हाई भनिदिनु न, हाई भनिदिनु न।
आई।
के भन्नुपर्छ र अब अरू?
अरू के भन्छ?
अरू के भन्नुपर्छ माइजूको भ्लगमा? लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
लाइक, सब्सक्राइब।
भान्जा कहाँबाट आउनुभएको हजुर?
चितवन।
चितवनबाट होइन त? चितवन कहाँ? चैनपुर?
अँ।
अरे कहाँ अरे?
गडाल। गडाल।
गर्ल्यान्ड?
गडाल।
मलाई त भन्नु आउँदैन ओर्दैन। हामी त पुग्नु त पुगेको छ।
कुना गाडी।
के घारी?
कुना गाडी।
कुना घारीबाट आउनुभयो अरे। ल साथीहरू, अब हामी पुगेपछि उता के कसो हुन्छ गर्छ, रोटी पकाउनु पर्ने हुन्छ अरे फुपूहरूले। अब फुपूहरूले पनि यसो लागि मेरो यसो सहयोग गर्नलाई अब हामी जान थालेको। अब उयो पुगेपछि के कसो हुन्छ, रोटी सोटी पकाउनु हुन्छ कि के गर्ने हुन्छ, हामी देखाउने छौँ, हेर्दै जाने होला साथीहरू। ल गयो दिदी, बसिराख्नु ल।
गेट लगाएर के गरेको नजाने?
ल नानी, मेरो भ्लगमा स्वागत छ हजुरलाई। ल बस्नु ल दिदी, छोरा ल्याएर आउनु ओर्नु, हामी चाहिँ नि हिँडेको। ल म त पुरा त्यो पेट पुर दुखेर अघि मैले मामसँग डल्ले खोर्सानी मुसेको छैन नानी, त्यही भएर अहिले त पिरो भनेपछि एकदम भुत्तुक मन हुन्छ है, पुरा पेट पोलेर आएको छ, के गर्नु र। आउनु है, आउनु है, ल गएको गरेको हामी।
शब्द बोल्नुहोस्।
ल साथीहरू, यहाँ म चाहिँ अब सेल बनाउँदैछु। भोलि अब फुपूहरूको तर्फबाट चाहिँ अब दाजु भाउजूहरूलाई चाहिँ दिनुपर्ने रे होइन त, त्यही भएर अब यता देखाउने, यता सेलरोटी हालेर उता त अब हुँदैछ, चुल्हाको बन्दोबस्त हुँदैछ, त्यता पनि देखाउनु ओर्नु।
लग्रे भाउजूको।
अब हातले त बनाउनु आउँदैन हो, त्यही भएर यहाँ सोल यहाँ फनफन सोल पनि स्पेसल छ यही मेरो, हेर्नु न।
यहाँ हाम्रो सोल्टिनी चाहिँ पल्टाउने हो।
एकदम।
सोल्टिनीले पल्टाउँदा पल्टाउँदा
हुन्छ, अनि त्यो डर्दैन कागजको त्यो।
गोलो भइरह है त्यो त।
यता देखाउनु, यता देखाउनु, उता देखाउनु।
ए रोटी यति भइसक्यो, म भन्दिनँ अब मलाई योभन्दा। जेठी फुपू, प्रकाश दाई, भावना भाउजू,
कसले हाले भाउजूले?
समुद्र दाई, यहाँ हेर्न सक्नुहुन्छ रोटी पोलिँदैछ, अनि यहाँ रोटी भरिँदैछ।
ल दामी हालिदिनु भएछ ल। पोलिँदैछ, भरिँदैछ।
यहाँ हाम्रो दिदी, जेठी दिदी, भाउजू यहाँ हेलो गर्नु।
हेलो, रोटी खान आउनु होला सबैजना।
उहाँ रोटी सोल्टिनी रोटी।
रोटी खान आउनु, फागुन 20 गते रोटी खान आउनु होला सबैजनालाई इन्भाइट छ गुरुङ फ्यामिलीबाट।
फागुन 20 गते के हो?
ल सो साथीहरू, यहाँ हेर्नु त, यहाँ हाम्रोमा यस्तो मजाको रोटी भएको छ, हेर्दाखेरि नि खाउँ खाउँ मन लाग्ने, काँडै काँडा उम्रेको ओरेको छ। यस्तै एउटै रोटीमा चाहिँ दुई तिनवटा हात पछाडि पस्छ है साथीहरू। हेर्नु त यहीँ यस्तो मजाको गजब गजबको भएको छ, यहीँ यसरी भएको ओरेको छ रोटी। त्यहाँ फुपूले, कान्छी फुपूले रोटी पोलिरहनु भएको छ यता, त्यहाँनिर यस्तै छ है। हेलो बाबु, खै त नि? हे तेरिका, मैले बोलाइराख्नु पर्ने हो त? बाब हजुर। अँ हुन्छ हुन्छ, हस् हस् ल। मलाई यता आउनु र उता आउनु भनेछ है, अब यता जानु पऱ्यो यहीँ। ल यहीँ ल ल ल, हुन्छ हुन्छ, यहाँ भिडियो यहाँ मैले गर्दैछु यहीँ।
हेर्नु है भएको।
ल अँ माइला देवर, कान्छा देवर, देउरानी।
कहिले देखा कसैले?
अँ छैन छैन, जा आफै जस्तो छ। ल दुइटै ठ्याक्क। ल यो कसले पोलेको?
अहिले भर्खरै।
हो ल, त्यसरी नै जौले छोरा पाउँछ ओर्छ या जौले छोराछोरी हुन्छ ओर्छ।
ल हो रहेछ है भाउजू, अब ल।
हो हो, झन् राम्रो हो रे। लु हेर्नु यता यता नि मजाले भएको छ।
रोटी
त्यता एउटा ग्रुप, यता एउटा ग्रुप छ यहीँ मजाले छ है। हाम्रोहरू त्यस्तो हुन्छ है गुरुङहरूको रोटी पोलेको यहाँ मजाले छ सर एकै नाचको।
पल्टाइहाल्नुहोस्, पल्टाइहाल्नुहोस्, एकपट्टि फेरि खरियो।
सिद्धेको हो पिठो अब हो। अनि
के पनि पोलेको त रोटी पनि कति?
पोल्यो नि, पोल्यो नि मजाले। अझ चाहिन्छ मलाई त पुरा गर्मी भएर आयो, हप्प पप्प भयो। एकछिन रोटी पोलेको रहेको एक बाटो जति। हेर्नु न गाला रातो भएर हप्प कप कप भएको छ। एकछिन अब हावामा बसेको हो, अब एकछिन बस्ने रेस्ट गर्ने। मैले रोटी पोलिसकेको गरेको छु। अब कान्छो फुपूलाई दिएको गरेको, कान्छो फुपूले पोलिरहनु भएको गरेको छ। मुख पनि सुकेर आयो। अब एकछिन चिसो खान्छु ओर्छु। खानु त अघि निम्बु पानी एक गिलास त खाइसकेको मैले। अब त्यहाँ अब देवरहरू नन्दहरूले चाहिँ यसो फलफुललाई चाहिँ मर्मत गरिरहनु भएको रहेछ। अब यसो काम गरेर खाना दिनलाई यहाँ यस्तो छ हाम्रो यहाँ। अब अस्ति हामी आएको ओरेको 2 दिन 3 दिनको बादमा चाहिँ एकजना यहाँ आउनुभएको रहेछ सिन्धुपाल्चोकको दिदीहरू। उहाँहरूको चाहिँ हिजै काम सिद्धेर चाहिँ गइसक्नुभयो। अनि फेरि अर्को यहाँ कहाँको चाहिँ आउनुभएको छ है फेरि हिजोदेखि हो, हिजोदेखि है आजदेखि आउनुभएको रहेको छ। ए यस्तो छ हाम्रो त। अब भोलि बोजूको काम छ, 13 दिने काम। अब यसरी नै रोटी पकाउँदा ओर्दा यो रोटी चाहिँ फेरि हामी हाम्रो जेठी माइली कान्छी 3जना दिदीबहिनीहरूको फुपू दिदीहरूको चाहिँ नि तर्फबाट चाहिँ पोलेको ओरेको हो उहाँहरूको चाहिँ नि। अनि यसो अब उहाँहरूको तर्फबाट चेलीहरूकोबाट चाहिँ नि माइतीहरूलाई चाहिँ दिनुपर्ने रहेछ। त्यही भएर बाधा भदैनी बुहारीहरू हामीहरू त भइहाल्यो भदैनी बुहारीहरू। अनि यता हामी दुईजना भदैनी बुहारीहरू भदाहरूले पल्टाइ पल्टाइ गर्ने पोल्ने गरेर ओरेर। अनि अहिले मैले कान्छी फुपूलाई दिएको छु पालो। अब के कसो हुन्छ ओर्छ हजुरलाई म देखाउँदैछु, देखाउने जानेछु, हेर्दै जानु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब पुरानो अब मेरो साथीभाइ हुनुहुन्छ भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। अझै पनि हजुरको धेरै सपोर्ट चाहिएको छ मलाई। यसरी नै साथ सपोर्ट दिइराख्नु हो, धेरै धेरै माया गर्नु होला गर्नु। यसरी अब ए नवबुद्धको नि भोलि अब हाम्रो अन्तिम दिन हुन्छ वर्ष, अन्तिम अब हाम्रो बोजूको भोलि अन्तिम काम हुन्छ वर्ष, त्यस्तो हुन्छ। अब अहिले एकछिनपछि हजुरलाई फेरि देखाउने छु, भेट गर्नेछु। Bye bye. ल साथीहरू, अब हामीले रोटी सोटी पकाइ ओरेर चाहिँ अब यहाँ चिसो खान थालेको ओरेको।
लिनु है मम्मी, मलाई काट्दै काट्दै।
यहाँ पुरा गर्मी भएको छ हो, जिउ तातेर ओरेर। अनि यहाँ स्प्राइट, यहाँ अब यहाँ नानीले यहाँ हाम्रो कुसुम नानीले बनाउनु भएको ओरेको।
Wait wait wait.
यसलाई के भनिन्छ, त्यसको नाम चाहिँ के हो त नानी?
Salad.
This is फ्रुटको एकदम मिक्स सलाद।
हो, यहाँ के के रहेछ त ल भनिदिनु त, यहाँ के के मिसाउनु भएको छ?
यहाँ हामीले अङ्गुर हालेका छौँ, खरबुजा हालेका छौँ, स्याउ केरा हालेका छौँ, अनि नुन र खोर्सानी चट्ट हालेका छौँ।
अनि नुन र हालेको छौँ भनेर
एकदम मिठो भएको छ।
अब यहाँ खाने। ल आऊ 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 शकुन्तला आऊ ल, यहाँ सबैजना बसेर खाऊँ। यता हाम्रो नानीले चाहिँ हुँदैन भन्नुहुन्छ वर्ष है, त्यही भएर अब यहाँ को को हुन्छ अब त्यतै खाने।
मिठो लागेन? कसलाई हो त्यो?
ल यहाँ खानु ओर्नु चिसो चिसो।
नुन मसला हालेको छ।
हेलो चेस गरौँ न। शकुन्तला कहाँ हिँडेछ? ल जो जो आउँछ त्यतै चेस।
ल ल।
कसलाई दिनु ल?
फर्स्ट क्लास भयो, फर्स्ट क्लास।
मास है, मलाई खोर्सानी काम नगरे, मलाई खोर्सानी काम नगरे।
के भयो? First class.
अब सबैले मलाई लुक्स दिइसक्यो, धन्यवाद लुक्स दिइसक्यो। अब खायो भने त मलाई त फेरि।
हेलो गुड मर्निङ साथीहरू। अब फेरि आज चाहिँ म फेरि भिडियो चाहिँ कन्टिन्यू, हिजोकै भिडियोलाई चाहिँ फेरि कन्टिन्यू दिँदैछु। अब अहिले त हिजो अब पुरा रोटीसोटी पकाएर ओरेर चाहिँ फुपूहरूको तर्फबाट चाहिँ रोटी पकाएर ओरेर चाहिँ हामी सबैजना हिजै फर्केको ओरेको। अब अहिले चाहिँ फेरि अब आज हाम्रो बोजूको चाहिँ पुरा 13 दिने काम आज लास्ट हो। अनि आज पुरा काम सिद्ध्याएर ओरेर चाहिँ अब सबैजना अब आफ्नो घरतिर लाग्ने हुने हो। अब हामी अब अहिले कोही त अब अगाडि अगाडि गइसकेको ओरेको छ, सबैजना है छिटाउनु छिटाउनु भन्दै ओरेको छ होइन। काका सासू ससुराहरू सबैजनाले अब उयो गएर भेट्ने ओर्ने हो। अब यहाँ अरू सबैजना गइसक्यो। अब दिदी र नानी केटाकेटीहरू चाहिँ अहिले एकछिन पछि आउनुहुन्छ। अब दिदी अब भावना र म चाहिँ अब हिँडेको ओरेको जाने ओर्ने हो। अब उता के हुन्छ कसो हुन्छ हजुरहरू सबै देखाउने हुनु छ। हिजोकै भिडियो कन्टिन्यू गरेको साथीहरू। अब हाम्रो बोजूको नाममा चाहिँ नि म यहाँ अगरबत्ती सल्काइदिने हो।
हाम्रो बोजूको 13 दिने काम सिद्धिन्छ। सो साथीहरू,
बोजूको फोटोले क्या हामीलाई हेरे जस्तो देख्छ नि।
हामी सबैजनाले हेरिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ हाम्रो बोजूको।
बाबु।
लु बन्द गर्नु। सो साथीहरू, यहाँ अब हाम्रो सबै यहाँ खानेकुराहरू बन्दैछ। यहाँ हेर्नु, यहाँ यसरी अब काउली फ्राई, आलु फ्राई गरिसक्नु भएको छ। यहाँ खिर पाक्दैछ। हाम्रो कुकम्यान चाहिँ नि यहाँ दाई हुनुहुन्छ। हेलो दाई, यता मेरोमा हाई भनिदिनु, हेलो भनिदिनु। यहाँ पिठो मुसिरहनु भएको गरेको छ। ऊ यता चाहिँ नि यहाँ दिदीहरूले अब कटिङ सटिङ गरिरहनु भएको गरेको छ। त्यहाँ बुवाहरू बस्नुभएको छ, त्यहाँ पूजा हुँदैछ। त्यहाँ बाजे गुरु अघि नै आइसक्नु भएको गरेको रहेछ। अब यहाँ हामीले के के गर्नुपर्छ ओर्छ हजुरहरूलाई देखाउँछौँ, हेर्दै जानु होला। यहाँ खिर मजाले पाक्दैछ। मामा मामा।
पाटेर उता हालिदिन्छ अरे अलिकति।
पर्नु त के?
उतै तेल त्यहाँ हालिदिनु।
ए, त्यसपछि नि यसको चाहिँ नि अब पुरी होइन त, मर्मत गर्नुपर्ने हामीले। ल, के कसो हुन्छ साथीहरू, हजुरहरूलाई देखाउनेछु। वाचिङ हेर्दै जानु होला। यहाँ चाहिँ हाम्रो माइली फुपू, कान्छी फुपू, साइली फुपूले चाहिँ नि, तिनजना फुपूहरूले चाहिँ यहाँ बाजे गुरुलाई चाहिँ नि सीता दान दिनको लागि चाहिँ नि रेडी पारिसक्नु भएको रहेको छ। यता यस्तो भद्रगोल छ यहाँ। अब हाम्रो अब यहाँ चाहिँ अब पुरी, अब हामी नातिनी बुहारीहरूले चाहिँ यहाँ पुरी बनाइसकेको गरेको, अचार पुरी बनाएर ओरेर यो सीतामा दिनुपर्ने रे हुन्छ साथीहरू। अनि त्यहाँ अब रेडी गरिरहनु भएको छ बाजेलाई दिनलाई सीता। हाम्रो यहाँ बोजूको चाहिँ नि अब काम पुरा गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। सबै ससुराहरू गुरुहरू हुनुहुन्छ यहाँ सबैजना। यहाँ एकजना यहाँ सबैभन्दा ठुलो नन्द यहाँ हेर्नु न, दाँत देखाएर जानुभयो अरे।
नमस्ते गर्नुहुन्छ है, म त गरिसकेँ आमालाई त है।
के बोक्नु पर्ने बुवाले त्यो? उयो बुवाले त्यो के बोक्नु भयो?
काशी गएपछि जानुपर्छ भन्छ पिण्ड पुगेर।
काशी?
काशी गए।
ए, कान्छी फुपू, माइली फुपू, जेठी फुपू है हाम्रो फेरि। ए, मलाई त थाहै छैन। अँ, कान्छा छोराले बोक्नुपर्ने?
पालो
सबै पालो पिरो। ए लु, मलाई त थाहा छैन। यो पनि जानिराख्नु पर्ने रहेछ, सिकिराख्नु पर्ने रहेछ है फुपू। ओ, यस्तो हुने रहेछ। लु, हामीलाई थाहा थिएन। लु आउनु रे सबैजना आउनु, बुहारी खाले आउनु, छोरा खाले। यहाँ मलाई त थाहा थिएन यस्तो। ए, जानिराख्नु पर्ने, सिकिराख्नु पर्ने रहेछ होइन त देवर बाबु? यहाँ यस्तो छ, अब हेर्दै जानु हो। अब हाम्रो गुरुङहरूको त अब लामा पराउनेको बेग्लै हुन्छ, यहाँ अब बाहुन पराउनेको बेग्लै हुँदो रहेछ। यहाँ यसरी हेलो शकुन्तला फुपूहरूबाट पनि काम हुँदैछ यहाँ। जेठी फुपू, माइली फुपू, कान्छी फुपूकोबाट। हाम्रो बोजू त्यहाँ हुनुहुन्छ, बोजू बसिरहनु भएको छ। माइली फुपूले दर्शन गरेर गइसक्नुभयो। अहिले माइली फुपू, अब कान्छी फुपूको पालो। ल अब फेरि गुरुबाजे अब भट्टाउन थाल्नुभयो, पाठ पढ्न थाल्नुभएको छ। सो साथीहरू, यता चाहिँ नि पितृकार्य हुँदै रे, यता चाहिँ नि बुवा ससुराहरूको चाहिँ नि होम गर्न सुरु हुँदैछ। यहाँ बुवा बस्नु भएको छ अनि सबैजना सासूहरू बसेर चाहिँ यहाँ चाहिँ नि पितृ कार्य गर्नुभएको रे। अलिअलि कुरा जान्नु सिक्नु पर्ने रहेछ। हाम्रो काका यो। लु म यताबाट बिचबाट हिँड्दै है।
अनि भइहाल्छ नि। देखाएको छैन त्यो त।
के हो?
त्यो त पैसा त त्यहीँ त्यसमा दुना राखिरहेको छ नि त।
जेठा छोरा पितृकार्य, उता होम कार्य हुँदै।
कोही
यहाँ चाहिँ हामीहरूले खाने दाल हो नि यो दाल साग अचार पनिरको तरकारी यहाँ रेडी गरेर चाहिँ हामी यहाँ केटाकेटीहरू खाने हो नि।
यो चाहिँ के हो? हाल न सबै हाल।
यहाँ फुपूहरू भयो अरे हामीहरू सबैजना खानु भनेर चाहिँ यो अहिलेको लागि चाहिँ नि पुरा रेडी गर्दैछ। आमामामा यहाँ ननदजीको चाहिँ लुगाको स्टाइल देखाउनु भनेर यहाँ न्यु स्टाइल दामी छ।
मार्केटमा आएको छैन यो।
छैन छैन है, मार्केटमा छैन रे लु। एकदम बबाल छ। यहाँ अब केटाकेटी अब बुढाबुढीहरूले खानु रेडी। घाममा बसेर खानु है, घाममा बसेर खानु नभए कता जता ठाउँ खाली हुन्छ त्यतै त्यतै गरेर ओरेर। यहाँ हाम्रो मम्मीहरूले चाहिँ के गर्नुभएको छ, यहाँ आफ्नो सिधा दान गर्नलाई चाहिँ रेडी गर्नुभएको छ। बाजे अघि फुपूहरूले गर्नुभएको अरे मैले हजुरहरूलाई देखाइदिइसकेँ। अब यहाँ सासूहरूले चाहिँ यहाँ सिधा दान दिनुको लागि चाहिँ रेडी गर्नुभएको गरेको छ डाला। यो चाहिँ फुपूहरूको तर्फबाट हो, तिनजना फुपूहरूको तर्फबाट
लिन जानुपर्छ पैसा।
गर्दै ओर्दै। ओ त्यहाँ गुरुबाजेलाई चाहिँ यहाँ बेड, बाजे बजैलाई यहाँ बेड बनाउन दिन रेडी गर्दैछ। ओछ्यान सोछ्यान सबै बिछाना रेडी पार्दै।
हरू हिँड्नु पर्दैन रमेश, त्यतिकै राख्नु।
हाम्रो गुरुबा गुरुआमालाई चाहिँ क्या बाजे बोजूलाई चाहिँ यहाँ पण्डितहरूलाई चाहिँ दिनुपर्ने सामानहरू यहाँ रेडी गरिदिइरहनु भएको छ त हाम्रो दाइले। ए माम खाँदैन, माम खाने हिँड्न आइज। त्यो कसलाई शकुन्तला? ल दुईजना भएर खाऊ ल, दुईजना भएर खाऊ ल। ल दुईजना दाजुभाइ भएर यसरी खानु हस्। अर्को चम्चा ल्याएन? दाल के बिना हालिदिएको गरे हालिदिएको भए हुन्थ्यो नि त नि। थाहा होइन के, खानु त खान्छ नि। अनि माम थोरै छ, दाल धेरै छ, सबै बगेर खान्छ। लड्छ है, लड्छ लड्छ, हुँदैन है, हुँदैन। ल हामी पनि खान थाल्यो। यो गौदान, यो गौदान होइन त फुपू, के गर्नुभयो? ए गाईदान रे, गाईदान यहाँ गरिरहनु भएको छ यहाँ हेर्नु न।
बाजेलाई के भनेको
हजुर गाईदान गर्नुभएको छ यहाँ सबैजना मिलेर वरेर।
हुन्छ भनेको भने पाउनु हुन्छ नि, पाउनुले जे भन्यो त्यही गर्नु
ओहो गाईदान, गाई पनि कत्रो ठुलो हौ।
हुन्छ होला। बाटो
बाटो अलिकति फुपू। ए पिठो त छ र त ऊ। कस्तो मजाले खाएको। गाईदान।
एकजनाले पूजा गरे हुन्छ, अरूले छुने एउटाले पूजा गरे।
अरूले छुने एउटाले पूजा गरे हुन्छ रे।
जुरामा है बाबु,
निदानमा
म हामीलाई नै नडराइकन गरेर
पैसा
पर्दैन बाबु, पर्दैन। पाउ पनि पर्छ।
यता पाउमा पनि लाउनु पर्ने, यहाँ निधारमा टिका लगाइदिनु पर्ने। ए कता गयो हो माता, गौ माता।
दाइले छुयो भने भयो, सबैले नभ्याउने नभ्याउने रहेछ।
अब मैले भने भने ठाउँमा फुल अक्षताले पूजा गर।
उहाँले भन्नु न
समर्पयामि। तल राखिदिनु त। अब फुल अक्षता लिएर यहाँ कलश चारमा पूजा गर्दै घुम्दै गर्ने ल।
हामी पर्छ।
उनीहरू गर्छन् छोरा बुहारी।
कस्तो गमक्क परेको बाजे रहेछ यहाँको त है। अलिकति ठाडो पारेन हौ। देउरानीजी, अलिकति ठाडो पारेर त बसौँ। ल है छोरा बुहारीहरू, यहाँ फुपूहरू छोरीहरू घुम्नुभयो।
छोरीहरूले नि बाजे, छोरीहरू मिल्छ मिल्दैन? मिल्छ रे कि मिल्छ?
भन्नुभयो।
छोरी छोरा बुहारी भनिदिनु नि फेरि बाजेले पनि।
बाजे नै अब बोल्दा बोल्दा अलिकति अल्मलिनु भयो।
बाजेले चाहिँ छोरी भन्नै बिर्सिँदो रहेछ कि, खालि छोरा बुहारी मात्रै भन्दो रहेछ। यो बाजेलाई माथिबाट डोज दिनु पर्ला।
के डोज दिनु पर्यो र? भिटामिन डी कि सी कि ई?
छोरीहरू पनि भनिदिनु बाजेले भने कि।
आयो नि आमै।
बिचरा छोरीहरूले पनि त्यत्रो गरिरह है भनेको त।
के हो भन्दा चाहिँ मेरो यो खम्बा भन्दा हो।
त्यही त हो। भयो त त्यो। यो भिडियो हेरेर हामी पनि बिर्सिनु पऱ्यो। हामी पनि एकछिन होइन त, यसो गर्नु पर्यो, उसो गर्नुपर्ने। पालो त सबै आउँदो होला होइन त, आउँछ नि पालो। त्यही त।
हेर्नु, दिदीको भ्लगमा हेर्ने भन्ने, त्यसमा चाहिँ हेर्दै सिक्यो।
सिक्नु पऱ्यो, गर्नु नि पऱ्यो होइन, त्यही भएर। ल 3 परिक्रमा सिद्धियो। यहाँ फुपूहरू, 3जना फुपूहरूको तर्फबाट चाहिँ नि सिधादान गर्नलाई रेडी गर्नुभएको गरेको छ। अनि यहाँ अब जोरी जोरी भएर बस्नुपर्ने रे के, अब जोरी जोरी भएर सासू ससुराहरू भएर बस्नुपर्ने रे। यहाँ हाम्रो बाजेले त्यसो भन्नुभएको गरेको छ। यहाँ 3जना फुपूहरूको तर्फबाट त्यहाँ 3टा दुला रपरीमा चाहिँ सिधादान रेडी गर्नुभएको गरेको छ। यहाँ जोरी जोरी भएर बस्नुपर्ने भनेर हाम्रो बाजेले चाहिँ नि भन्नुभएको छ। खै हजुरको जोरी खै त, हजुरको जोरी?
जोडी जोडी बस्नुपर्ने रे।
जोरी बस्नु रे, जोरी बस्नु रे। अँ हजुर, अँ यहाँ
खुट्टातिर भने होइन,
खुट्टा यता हो, सिरान त्यता हो। फुपूहरू त्यता सिरानमा बस्नुपर्ने र हजुरहरू यता खुट्टातिर।
त्यो खुट्टा होइन कि छोरी टाउकोमा।
अँ अँ त हो।
छोरा बुहारीहरू चाहिँ खुट्टामा के।
अँ।
मिल्नु भयो यहाँ कान्छा कान्छी, यता साइला काइला होइन त। बिचारी यहाँ माइली काकीको माइला गएको छैन।
यहाँ ठ्याक्कै यो ठाउँ अट्ने रहेछ
यहाँ ठाउँ ठ्याक्कै यहाँ खाली ठाउँ छ है, यहाँ माइला ससुरालाई फेरि होइन, के गर्नु र अब, त्यस्तै पऱ्यो।
कलियुग पुष्पस्थले
यहाँ जोरी जोरी बस्नुभएको छ।
मध्ये सूर्य रवि उत्तरायणे मासोर्गमासे फाल्गुनमा चित्रोपा फाल्गुन शुक्ल पक्ष पञ्चमी उदय
सबैजना बस्नु भएको रहेछ। हाम्रो मम्मी चाहिँ किन उभिनु भयो फेरि?
आफ्नो ज्यूले समातेको
शाखा परिवारस्य आयुष हरिश ग्रह शान्तिपूर्वक विशेष कामनाय ब्राह्मण पूजाद्वारा कायिक वाचिक मानसिक सांसारिक सकल पापक्षपूर्वक दश पूर्व दश परान समस्त पितृकुल उद्धार निमित्त पूर्वक अस्मद् माता अस्माकं माता नर्वाणां दिव्यायाम उत्तमगति गोलोक शिवलोक विष्णु साहित्यलोक कामनाय सोपित्र दश दिन पर्यन्तं यथाविधि क्रिया एकादश दिन षोडश ऋषि पूजन पूर्वक द्वादश दिन सप्तमी पर्व उत्तर पाठे सप्तम दिन
छ जस्तो देखाएको छैन है।
अघि कोक मात्र एक गिलास के खाइदिएको है माम खाएर को घाँटी टपटप भयो हेर, गुज्जु गुज्जु भयो।
के खानु? कसले खानु रहेछ?
त्यही त भने हेर न यहाँ गुज्जु गुज्जु भएको छ घाँटी त।
सकल पापक्ष पूर्ण तन्मलोक कामनाय यजमानाय गर्गोत्र सपरिवाराय पूर्वयुताय अन्नं प्रजापतिदलं फुलं लक्ष्यदर्शकं वस्त्रं देवताकं सोनं वनिदैवताकं एतत् सर्वविहुदैवताकं एतमानाय सपरिवाराय पूर्वयुताय दम्पति सहिताय वक्तगोत्र विचराते।
ल महिला जतिले त्यहाँ बाहुनी बाजेले दिनुपर्ने रे, अनि यहाँ पुरुषहरू जतिले चाहिँ यहाँ बाजेले दिनुपर्ने रे दान दक्षिणा
ल अब हात जोडी उभिएर यज्ञ सागर सम्भूत
भेटी सेटी। बस है शकुन्तला।
ब्रह्मा मुरारे
बोलाइदिनु यहाँ आऊ न।
नवग्रह देवता। दान पेटा भन्छ।
सकिसक्यो।
सकिसक्यो। ल अब बाजेलाई चाहिँ नि छोराहरूले भनौँ न अब बाउखाले औँठी दिनुभएको अरेको बाजेलाई
बाउको भाग
छोराहरूले गर्नुभएको अरेको। यहाँ बुहारीहरूको तर्फबाट चाहिँ नि यहाँ बोजूलाई चाहिँ नि बाहुनी बजैलाई चाहिँ नि माइली तिलहरी दिनुहुने त्यहाँ बाजेले लगाइसक्नु भयो अरे बुवाहरूको तर्फबाट औँठी।
कहिले गर्ने
तिलहरी पानी यही थियो त अनि
अब यहाँ आमाले लाउनु पर्ने हो माइली तिलहरी बुहारीहरूले लगाइदिनु हुने हो।
गाईले पुच्छरले हाने।
हो।
कान्छी ल कान्छो कान्छी फुलदिदी फुलदिदी
नै
हुँदैन। बाजे लगाइदिनु
हात खुट्टा धोइदिएर ओरेर स्वागत गर्नुपर्ने, त्यसपछि
छुए हुन्छ कि त्यहाँ
ग्रहण गरिदिनु पर्ने गहना।
गहना पेट्ने
गहना माइली।
कसो अलिअलि मात्रै गरिदिनु, कपालमा यसो पानी लगाइदिनु।
मैले
ल बाजे बाजे बाजेलाई नुहाइयो, ए बजैलाई नुहाइयो, बजैलाई नुहाइसक्यो,
सिँगार दिनु भने
के गर्नु
नुहाइसक्यो बाजे।
हुन्छ ओर्ने लगाइदिनु अनि अन्त्यमा सबैले टिका लगाएर दक्षिणा दिनु।
सिँगार दिनु रे।
ओर्ने सोर्ने लगाइदिइसकेपछि सिँगारेर लास्टमा अनि त्यो माइलीतिर लगाइदिने होला नि। सिँगार पटार गरिदिनु पऱ्यो त आज बोजूलाई त होइन, बाहुनी बोजूलाई।
अरूले छोड्दा नि हुन्छ।
बाजेलाई बोलाइदिनु न। ज्वाइँ कता जानु? अब
उहाँहरू तातो पानी खान थाल्नु भएको कि चिया खान थाल्नु भएको छ?
जहिले कान सुन्दैन र उहाँको चाहिँ हो।
अरू छोएर दिने
ज्वाइँ हो त, छोरी ज्वाइँ।
ए
एउटा
तेल पिल्लोहरू यसो के के लगाइदिनु।
हो, त्यसो भित्र कोठामा लगेर बनाएर लैजाऊ। हो होइन, चेयर लिएर जानु, बजैलाई टक्क त्यहाँ राखेर यो लगाएर लिएर आइदिनु सबैभन्दा राम्रो।
त्यसो गर्दा नि भयो होइन त, रेडी पारेर।
लाउँछु भने
ल अहिलेको यो भिडियो स्थगित भयो।
हाम्रो यता कता हो यो उसमा चाबेलनिर
तपाईँको कपडा फेरेन
सुके धारानिर के
भयो।
ल जाउँ त।
ए
ल हाम्रो यहाँ पदम बाबुको पनि भयो टिका, ल तिलको टिका।
यस्तो नै भएको तिमीलाई।
भयो भयो मजा।
ल भएछ ल, फुलले निधारमा
भित्र आउन
जानु न, टिका लाउनु बाबु लगायो तिमीले? ल जाऊ न, जाऊ जाऊ। अँ लाउनु, यहाँ फुच्चेलाई पनि लगाइदिनु हो न। नानी कहाँ गएछ? अँ बस्यो ल बाबु, जाऊ जाऊ न जाऊ। खै लिप्सा कहाँ गयो?
ए अडिएन छोराको त खै।
ल ल भयो भयो भयो। कहाँ गएछ लिप्सा? अँ त्यो त स्कुल गएछ, नआउने अरे। अलिक कपाल यसो गर्नु, अलिअलि भएकोहरू सबै झरे जस्तै लाग्यो।
वैवस्वत्वादि मन्वन्तरे अष्टाभ्यां
ल आऊ आऊ, लगाऊ टिका।
मध्ये मासोत्तमास उदय परिपूर्णं सुवर्णं तिथौ अद्य अस्मद् गोत्रोत्पन्न त्रिपर्वणां मध्यन्दिने शाखाध्याये मम परिवार विशेष कामनाय नवग्रह शान्तार्थं फलदान यमलोक यमयातना पत्रं देवताकं वस्त्रं बृहस्पतिकं फलं लक्ष्मीदेवताकं यजमानाय गणगोत्राय सपरिवाराय पुरोहिताय घृतकौशिक गोत्रोत्पन्न सुरपुरोहिताय ब्राह्मणाय दातुं
भयो भयो, बस्यो ल। मजाले बसेछ मेरो टिका, तिम्रो टिका बसेछ।
मामा बाउले कम दिन्छ।
उता गरेर हो।
यहाँ मेन कहाँ, यहाँ मेन अरूलाई गरेको देख्दैन। सबैले गर्छ, यहीँबाट देख्छ क्या।
छिटो नि हुने।
ल यो फुपालाई, ल फुपूलाई दिनु है। यो फुपूलाई। अब रङ त एउटै पाइन, भागमा को कसको टिका त्यही भए भयो नि एउटा। हो, दुईटा
दुईटा बनाउनु पर्छ। त्यहाँ बाजेलाई भन्नु न।
गर्नु जान्छु। यहाँ सबैजना मम्मी सासूहरू ससुराहरूले चाहिँ यहाँ माइती खालेहरूले चाहिँ नि माइती फुकाउँदै हुनुहुन्छ। यहाँ यसरी
के टोपी त
डबल डबल माइती फुकाउनु भएको रे चेलीहरूले। लास्टमा यता राउन्ड मार्दै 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 उता। चेलीहरूले के अरे माइतीले चाहिँ होइन त आमा?
चेलीहरूले फुकाउनु पर्छ के जुत्ता माइतीलाई।
डबल डबल सबैजनाले होइन त, सबैजनाले डबल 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 परेको छ। यहाँ हाम्रो सन्तोषी नानी।
बुबा, टोपी त के डबल डबल छ त हौ।
अझै आउँछ।
हुन्छ।
त्यो के अरे यो एउटा ड्रेस लगाएर भित्रबाट आउँदाखेरि त कैदी भएर निस्केको जस्तो देखिरहेको थियो मैले।
कैदी भएर कि भर्तीमा लाग्न थालेको जस्तो पो देखेँ भन्नु न, भर्तीमा लाग्न थालेको जस्तो। तालिम पुरा भयो, भर्ती लाग्न थालेको जस्तो देखेँ ससुरालाई त। ल ढाङ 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 टाङ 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 टाङ।
त्यहाँ।
हाम्रो कान्छोले के के गर्नुभयो हो अरे, यस्तो पोज दिइरहनु भएको छ समुद्र बाबुले फेरि। ओहो हो।
गर्छ गर्छ भनेको छु। म्याटिस।
लस्कर यहाँदेखि यहाँदेखि उहाँदेखि उहाँदेखि यसो गरिदिने। यहाँ चितवनको फुपूले चाहिँ नि अब उहाँहरूको चाहिँ लामा सिस्टम अनुसारले चाहिँ नि अब सबैजना ससुरालीलाई चाहिँ नि लगाइदिइरहनु भएको छ, खता सता सही सही गर्नुभयो अरे। उहाँको अब उहाँहरूको त लामा सिस्टम हुन्छ गर्छ, त्यही भएर चाहिँ नि सबैजनालाई चाहिँ नि लगाइदिनु भइरहनु भएको छ। उहाँ चितवनबाट आउनुभएको आमाले कस्तो खोकी लाग्यो लाग्यो खसखस।
आज त ऊ प्रचण्डभन्दा अर्को हुनुभएको छ नि।
कस्तो राम्रो सर्ला है, यस्तो सर नपर्छ है, ड्रेसमा पनि सर है राम्रो।
लामै लाउनु पर्ने के
है।
जस्तो छ भने यस्तै चलाउनु।
सही सही।
बाउको बाबु
अनि बुवाहरूलाई त त्यही ऊ नै दिन आँटेको क्या गाडीमा।
ऊ हस् हस् हुन्छ बुवा, ओके, हस् हस्।
गोर्खे खुकुरी जस्तो भए है।
ब्रिटिस आर्मीको है खुकुरी क्रसवाला
सबै त्यो चाहिँ लाउला जस्तो लाग्यो सबैले
होइन।
यहाँ त सम्झी सबै छुन मिल्ने है, सम्झा सम्झी सबै छुन मिल्ने कि यहाँ
अनि आमा पनि त लाम्छाने हो रे।
दाइ दाइ भयो, भाइ दाइ
भाइ भने के भाइ दाजुभाइ काकालाई।
भाइ भयो।
यसो गरेर सबैमा लाउनु पर्छ।
आयो, सबैलाई पानी आयो?
त्यहाँ किरणले बाँड्यो त्यो भनेको अनि त्यो
सबै जेठो छिटो।
साई साई।
भाउजू आउनु। एमन
हामी लामो जति पाए छिटो हुन्छ कि।
अब नजिक भएर केही बनाएर खुवाउनु पर्ने हो।
ए फुपूले यति भन्नुभयो त्यति नै भइगयो ल। म उसलाई पठाइदिन्छु ल, छायालाई म जान्छु, उसलाई पठाइदिन्छु।
माइजूको भ्लगिङ।
जाउँ बाजुले टिका लाउनु।
यता। हेलो।
होइन अघि थियो कि दाइ?
हाई बाई।
खै दिदी आउनु भएन?
3 दिन लाउनु।
भावनालाई।
लाएन। प्रवास अघि यहीँ थियो त, कता गयो?
हो, लगाइसकेमा भावना तिमी त्यो लाएर के अरे त्यो दिदीले के काम लाग्यो?
लिप्चन।
मेरो र फेरि किन्न जानु पर्यो।
यो दिदी फुपूबाट चाहिँ सही सही कार्यक्रम चाहिँ हुँदैछ। भदैनीहरूको यहाँ हामीले यता लगाइसकेको गरेको छ। यता बाँकी छ, यता बाँकी। यहाँ क्यामराम्यान चाहिँ यहाँ हाम्रो भान्जी चितरवाली हुनुहुन्थ्यो अघिसम्म भिडियो गर्ने होइन त।
पहेँलो लाउने बेला भयो होला है।
लाग्दैन पर्यो।
ल म काम गर्नु गएँ।
पैँचीमा बेर्ने पैसा भनेन है, पहेँलो हालेर पैँची।
अब यता बाँकी, यता बाँकी, यता बाँकी। आइज है बाबा, आइज है लाउनु। ल यहाँ आमाले क्या यहाँ सही सही गरिदिनु हुने क्या, माला लगाइदिनु हुने।
हाम्रो सन्तान आइपुग्यो सबै।
अँ आइसक्यो, ऊ छाया दिदी बाँकी अब। अब त्यो दुईजनाले त लगाएकै छैन त, के गरेर बस्या हो?
नानीले चाहिँ लायो, बाबुले लायो। लिप्सनी आइज, उठ। यता आइज।
यति हो।
कति आयो अब तँलाई? यति हो भने अब त विदेश।
सही सही।
अरू त विदेशतिर।
ए अब यता पनि छ।
यति हो भन्छ।
यतै।
त्यो नानी कता गएछ?
प्रजले नानी लाउनु भयो?
लगाइसक्यो।
ए अनि भाउजूलाई बोलाउनु, जेठ भाउजू खै?
भाउजू यता आउनु।
ए दिदी आउनुभयो।
फुपूको नातिनी हो कि यो चाहिँ?
आहा कति राम्री, ओहो पुतली खै त जिया आमालाई जिया।
ठुलो ठुलो ठुलो
आमै यसो पो बाफ्रे बा मर्गेले हम। यहाँ दिदी आइरहनु भयो।
यो माला
ल सही सही कार्यक्रम पनि सिद्धियो।
यो त हामी त लामाको उसबाट ल्याएर मन्त्रालय ल्याएर राखेको हुन्छ।
ए ए त्यही भएर त नि। हजुर मेरो युट्युबमा छ, मेरो यहाँ भाइले यहाँ खाइरहनु भएको छ, मजाले खानु ल। यहाँ यही सबैजना यहाँ काकी दिदीहरू उता माइजूहरू भएर रहेछन्, सबैजना लिइरहनु भएको रहेको छ।
तपाईँको सब्सक्राइबर टन्नै छ क्या?
छैन, भर्खर सुरु गरेको भाइ। अब हजुरको तर्फबाट फेरि एउटा सब्सक्राइब त बढ्नु पर्ने होइन त? हो, अहिले नै बढाइहाल्नु पऱ्यो। हजुर अँ लिनुहुने? ल यहीँ बुवाहरूको तर्फबाट हामीले टिका लगाइदिने। ल मम्मी खोइ त आउनु भयो। ल शकुन्तला यहीँ ससुराहरूको तर्फबाट।
टिका लगाउनु।
0.6मा गर्नु भएन।
ल यहाँ बाजे बोजूहरूलाई बिदा गर्दै हो।
ए गाडी पछि पछि जानु बाजे, हजुर नि बस्नु, केटाहरू पछिबाट आएर यो सामान सबै झारिदिन्छ घरमै।
ल उहाँ थन्क्यो पनि बस्छ फेरि माथि दुईटा केटा अलिक बजिया खालको
जय बलि बोलेछौ, मैले गर्दैछु भाइ छ त्यसलाई धेरै माग्छ फेरि भाइहरूले त।
मागे दिउँला न के बाजे कहाँ त्यस्तो।
ल बाजे अब जानी नजानी जे जसो गरे है, दुःख मन
ल मलाई अट्छ त।
ल ल ल हस् हस् अँ हाँसी खुसी भएर राम्रोसँग जानु ओर्नु बाजे बोजू।
नगर्नु होला है। बाजे बाजे बाजे
बाजेले अलिक कान सुन्नुहुन्न रहेछ कमै।
खुसी हुनुहुन्छ नि? हो ल ल ल आशीर्वाद गर्नु होला।
अँ
अटेने भने बोजूलाई कहाँ लानु होला?
ल बाजे बजैलाई पनि यहाँ हामीले बिदाइ गरिदियौँ। खस्लान् फेरि, अब हामीले फर्केर हेर्नु हुँदैन होइन त?
ए पदम जाउँ ल सँगै।
दाँत कट्यो होइन हो, यस्तो गरेर चाहिँ बसेको। ए गुरुङको सन्तानहरू सबै। ल बाजे बजै हात्ती गाडीभरि सामान लिएर जानुभयो, अब बिदाइ गरिदिएको होइन त हामीले त। जानुभयो। ल ल जाउँ।
के गर्नुभयो?
ल बाजे बजैलाई पनि बिदा गरियो ओऱ्यो। पुऱ्याउनु त घरसम्म पुऱ्याइन्छ ओर्छ, फर्केर हेर्ने त के कुरा भनेर भन्छ ओर्छ मान्छेले सोद्धातिर, फर्केर हेर्नु हुँदैन होइन त?
हुँदैन।
पुऱ्याउनु त घरसम्म पुऱ्याइन्छ ओर्छ भनेर त्यसो भन्नुहुन्छ। मान्छे पछिको कुरा छ क्या आमा, त्यही भएर। ह्याप्पी। बस्नु है काकी, बस्नु क्या बस्नु। बसेर यहाँ गफसफ गर्नु ओर्नु आमासँग। हस् हुन्छ हुन्छ, गफ गर्नु कति वर्षपछि भेट भयो होइन? ल भेट भएको। यताको मान्छे उता जाँदाखेरि भेट हुँदैन, उताको मान्छे यता आउँदाखेरि भेट हुँदैन, त्यही त हो नि त्यस्तो
आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो काम धन्दा के गर्नु,
छ।
बाँचुन्जेल एक मुठी सास हुन्जेल।
फुपूहरूको तर्फबाट चाहिँ नि दाजु भाउजूहरू भाइ बुहारीहरूलाई चाहिँ नि फुकाएको रे दाल। नखानु हुने दाल नखानु हुने रे त नि के गर्नु त अब? ल तुरुक तुरुक।
एक थोपो के खानुपर्छ, एकै थोपो।
लु नखाने भन्नुहुन्छ अघि खाएर ओरेर। लु हो खानुपर्छ लु।
यहीँ हाल्छ सुरुक्क।
ए यसो खा जस्तो गर्नु, यसो हाले जस्तो गर्छु म। मिठो पो छ त, खानु पो पर्छ त। ए दाल दाल ए यसो हालेको जस्तो गर्छु।
बुहारीलाई नि देऊ है, बुढीलाई पनि।
त्यहाँ पऱ्यो पऱ्यो, ल सरी काका सरी। ल यता भएको। ल चेलीबेटीबाट दाजु भाउजूहरूले चाहिँ नि जुठो फुकाएको रे भन्ने रीति रहेछन्। हामीले पनि जानिराखे सिकिराखेको। जेठी फुपू माइली फुपू, ए जेठी फुपू यता माइली फुपू उता कान्छी फुपूले चाहिँ नि ससुरा सासूहरूले चाहिँ यसरी जुठो फुकाउनु भयो अरे। मुस्ताङ मुस्ताङ भिडियो गरेको क्या फुपू, भिडियो गरेको, यो मैले भिडियो गरेको युट्युबमा आउँछ क्या त्यो। बसी बसी रहेर युट्युब चलाएर मेरो भिडियो हेर्न पाउनुहुन्छ हजुरहरूले, सबै देख्नुहुन्छ त्यस्तो। के हो?
औषधि बुवाको।
मैले राखेको छु।
ल हामी सबैजना अब यहाँ जान थालेको, अब आजको काम सिद्धियो होइन र बाबु, त्यही भएर
हो यार, यो चेन त मऱ्यो नि, ठाडोको ठाडै भइरहेछ त।
के भएछ त नि? अलिकति यो भएन होला नि, यसो गरेर। अहिले मैले यसलाई त अहिले म एडिट गर्छु त नि, त्यही भएर यहाँ सबै अब बिदा मागेर ओरेर अब जान थालेको। यहाँ सबै अब आफ्नो झोला प्याकिङ स्याकिङ गरेर बन्दोबस्त यहाँ सबै रेडी भइसकेको गरेको छ, थनक मनक भइसकेको गरेको छ। यहाँ पोका पोकी सबै बाहिर निकालिसक्नु भएको गरेको छ। अब हामी पनि जाने भयो। कुन चाहिँ नि ब्याग भन्नुभयो, हामीले त आफ्नो आफ्नो ब्याग बोकेको गरेको छ। यहाँ पोका पोकी छ। अब यहाँ जान थालेको, हात्ती गाडी पनि यहाँ आइपुग्यो। अब सामान राख्ने ओर्ने हो, मान्छे सामान एकै ठाउँमा बस्नुपर्ने हुन्छ यहाँ। यहाँ हेर्नु न, यहाँ सबै अब पोका पोकी बोकेर ओरेर यहाँ के अरे हात्ती गाडीमा जान रेडी भइसकेको रहेछ सबै। यहाँ प्याक स्याक गरी गरी पोका पोकी मिलाएर राख्नु भएको रहेको छ। त्यतातिर त्यस्तै छ पोका पोकी, यहाँ त्यस्तै छ अलिअलि, यहाँ मैले बोकेको छ त्यस्तै छ। यहीँ अब जाने हो, रात पऱ्यो ओऱ्यो यसरी हात्ती गाडीमा चढेर सिरिरिरी हावा खाएर जानुपर्ने हुन्छ घर। अनि कता बस्नु हुने त नि? कहाँ बस्ने नि बाबु? पछाडि बस्ने कि अगाडि बस्ने तिमीहरू?
अगाडि, पछाडि, पछाडि।
अरे हामी पनि पछाडि बस्ने, सिरिरी हावा खाँदै जानुपर्छ।
पछाडि बस्ने हो।
ओके, सारा सारा गर्दै जानुपर्छ, हावा खाँदै जाँदै।
त्यही भित्र बस्यो भने
आमामा जाने हो, जाने हो, जाने हो। के के भन्नुभएको भने कुरा बुझ्दैन ओर्दैन। लु सबैजना चढ्नु थाल्यो।
यस्तै हो, शाखा सन्तान धेरै भएपछि, धेरै जन्माएपछि यस्तै हो अब।
ल यता सबै देखेर ल हामी हिँडेको अरेको नवबुद्ध बाई बाई।
हामीले गाडी धानौँ ल, पिर नगर्नु आउने।
यस्तै हो अब।
जम्मा हुन्छ नि।
यहाँ त बसे नि हुने हो नि।
ओ केटाकेटीहरू खै, यता केटाकेटीहरूलाई देखाइदिनु अनु।
Bye bye.
घर पनि आइपुग्यो, हामी टोखातिर आइपुग्यो ओरेर यहाँ सबैजना थनक मनक गरेर झारझुर पारेर ओरेर यहाँ चाहिँ अब यहाँ अब यहाँ सबैजना अब यहाँ भित्र लाने ओर्ने यो सरसामानहरू सबै थनक मनक गर्ने ओर्ने हो।
को उमेश?
यता सबै यहाँ भर्खर यताउति गरेर ओरेर रेडी गर्ने ओर्ने हो, बस्ने ओर्ने हो, मामसुम पकाएर खाने ओर्ने हो। ल साथीहरू अब हामी पनि बल्ल घर आइपुग्यो ओऱ्यो। यहाँ छोराहरू छ, हेलो भनिदियो बाबु, यहाँ बाबु यहाँ मेरोमा हेलो भनिदेऊ यहाँ।
Hello guys.
Hello guys, यहाँ थकै लाग्यो अरे मर्ने तर्ले अब ए उठ्दै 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 रमाइलो पारे, रमाइलो भयो होइन बाबु?
Hello guys, यस्तो सिस्टम पारेर गाडीमा मुन्टिने गाडी। मलाई गाडीमा झन् झन् मरिजान्थेँ।
रमाइलो हुँदै आइपुग्यो अरे। ल सबैजना यहाँ सबै सामानहरू थनक मनक गरिरहनु भएको गरेको छ। के कस्तो लाग्छ रहेछ मेरो भिडियो?
केस पनि गयो सेरो फेरो केस गयो।
नेक्स्ट भिडियो लिएर हजुरसामु फेरि आउने नै छु। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। आजलाई यति नै, बाई बाई साथीहरू, किप वाचिङ।